साथीहरू, आज हामी क्लास 8 को बुक सुरु गर्न म गइरहेछु। आज हामी क्लास 8 क्लासको अल्जेब्रा, त्यो अल्जेब्राभित्र बीजीय अभिव्यञ्जक आज हामी पढ्छौँ। यो क्लास 8मा, यो क्लास 8 क्लासको पाठ्यक्रममा यो बीजीय अभिव्यञ्जकमा के के दिएछ भने, यो बीजीय अभिव्यञ्जकमा यो खण्डीकरण हो र बीजीय अभिव्यञ्जक के हो मैले पढाएँ, बीजीय पद के हो, सजातीय पद के हो, विजातीय पद के हो, मैले सबै एक एक गरेर मैले पढाएका थिएँ। आज म एकैचोटि अभ्यासमा प्रवेश गर्न गइरहेछु। यो पेज नम्बर क्लास 8 को पेज, यो कक्षा 8 को गणित सब्जेक्ट के हो? गणित हो। क्लास 8 को यो गणित विषयको पेज नम्बर 133, 133 मा अभ्यासको हामी आज चर्चा गर्ने वाला नै छौँ। यो अभ्यास 10.1.1 को के भनेको छ एक नम्बरमा, तलका अभिव्यञ्जकको खण्डीकरण गर्नुहोस्। के गर्नुहोस्? खण्डीकरण गर्नुहोस्। अभ्यास, यो पाठ कति हो? 10 हो। क्लास 8 युनिट 10 हो। अनि बीजीय अभिव्यञ्जक, अनि अभ्यास 10.1.1 के भनेको छ भने एक नम्बरमा खण्डीकरण गर्नुहोस्। खण्डीकरण गर्नुहोस्। यो एक नम्बरको क 6x plus 3 हो। के हो? 6x plus 3 हो। अब हामी यसमा खण्डीकरण, अब खण्डीकरण के हो थाहा छ कि छैन म भन्न गइरहेछु। खण्डीकरण मात्र त्यो होस्, आफ्नो बुझ्ने भाषामा के भने दिएको अभिव्यञ्जक, यो के हो? बीजीय अभिव्यञ्जक। बीजीय अभिव्यञ्जकलाई, यो बीजीय अभिव्यञ्जकलाई गुणनको, त्यसैको गुणनको रूपमा व्यक्त गर्नु नै खण्डीकरण। मैले के भनेको, यो बीजीय अभिव्यञ्जक हो अनि यसलाई कसरी गुणनको रूपमा लेख्ने। जस्तै मैले के भनेको, यो यक्स प्लस 3 छ अनि यसमा कसरी गुणनको रूपमा लेख्ने, अनि यसमा अलि दिएको होला, अनि यसलाई हामी यस्तो लेख्दाखेरि यो के भयो? यो गुणनको रूपमा भयो। यो 2 यहाँ के भयो? गुणनको रूपमा भयो। त्यही भनेको खण्डीकरण बुझ्न सक्छौँ सरल भाषामा। दिएको अभिव्यञ्जकलाई, यो दिएछ बीजीय अभिव्यञ्जक, यसलाई कसरी गुणनको रूपमा लेख्ने, त्यो नै खण्डीकरण। अब बुझ्यो पहिला। अब यो खण्डीकरण गर्नुभन्दा पहिला हामी यसमा जोड, घटाउ, गुणन, भागा अनि कमन Last LCM। साथीहरू, जुन पनि हामी यो बीजीय अभिव्यञ्जक पढ्दाखेरि एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, सातवटा कुरामा ध्यान दिनु। यो सातवटा कुरामा राम्रोसँग ध्यान दियो भने जुन पनि हिसाब हामी गर्न सक्छौँ कि यो दिएको खण्डीकरणमा यो बीजीय अभिव्यञ्जकमा दिएको यसलाई हामी जोड्न सक्छौँ, यसलाई जोड्न सक्दैन हामी। के यसलाई हामी घटाउन सक्छौँ? यसलाई घटाउन सक्दैन हामी। के यसलाई हामी गुणन गर्न सक्छौँ? यसलाई हामी गुणन गर्न सक्दैनौँ। के यसलाई हामी भाग गर्न सक्छौँ? यसलाई हामी भाग गर्न सक्दैनौँ। के यसमा हामी कमन झिक्न सक्छौँ? हो, हामी कमन झिक्न मात्र सक्छौँ। के यसमा हामी फर्स्ट इन्टु लास्ट गर्न सक्छौँ? फर्स्ट इन्टु लास्ट गर्न पनि सक्दैनौँ। के यसमा हामी एलसिएम लिन सक्छौँ? एलसिएम लिन पनि सक्दैनौँ। यो सातवटा मध्ये हामी एउटा मात्र गर्न सक्छौँ, के कमन मात्र झिक्न सक्छौँ। अनि यसमा के हुन्छ अब? कमन झिक्न सक्छौँ मात्र। कमन कति हुन्छ? 3। किन कमन 3 हुन्छ भने मैले भनेको छु, जुन पनि अभिव्यञ्जक हो, दुईटा हो, दुई, यो मानौ न दुईटा मान्छेको घर हो, एउटा मान्छेको घरमा 3टा सदस्य छ, एउटा मान्छेको घरमा 6वटा सदस्य छ। अब भन्छ कमन, कमन कस्तो? अब कमन कसरी हुन्छ? दुईटै मान्छेको घरबाट बराबर आउनु पर्यो। अनि यो मान्छे 3 दिन्छ भने यो मान्छे मानौ 3 दियो भने यो मान्छे पनि 3 दिन सक्छ, यो मान्छे 6 दिन्छ भने यो मान्छे 6 दिन सक्छ? सक्दैन। त्यसै कारणले दुईटा तिन जतिवटा पद दिएको हुन्छ सबभन्दा सानो पदमा भएको अङ्क कमन झिक्ने। कति कमन हुन्छ? 3 कमन भयो। अनि 3ले यो 6मा 3ले डिभाइड गर्ने कति हुन्छ? 2 हुन्छ। अनि यक्सको यक्स, यो प्लसको प्लस, यो 3ले यो 3मा डिभाइड गर्ने कति आउँछ? 1 आउँछ। यसको एन्सर भयो। बुझ्नु भएन? मैले यसमा केही गरेको छैन, यसमा मैले कमन झिकेको छु। किन कमन झिक्नु पर्यो? यहाँ प्रश्न उठ्न सक्छ, किन कमन झिके? किनकि हामी यो कमन बाहेक अरू केही यसको विधि छैन, अरू केही छैन यसको। किनकि हामी यो दिएको अभिव्यञ्जक, अब हेरौँ खण्डीकरण किन भनिन्छ भने यो दिएको बीजी अभिव्यञ्जक थियो अनि यो गुणनको रूपमा व्यक्त भयो, त्यो नै खण्डीकरण हो। अभिव्यञ्जक दिएको हुन्छ, त्यसलाई गुणनको रूपमा व्यक्त गरिदियो भने त्यो के भयो? खण्डीकरण भयो। अर्को यसमा के गरेको छैन, म त 3 कमन झिकेको छु अनि यो 3 यो 6मा डिभाइड गरेको छु, गर्दाखेरि 2 भयो अनि बाँकी यक्सको यक्स, यो प्लसको प्लस, यो 3 यो 3मा डिभाइडमा ल्याएर कति आउँछ? 1। अनि यति भयो एन्सर। अर्को अब ग नम्बर, एकचोटि ग नम्बर के हो? 12a plus 3b। फेरि त्यस्तै साथीहरू हो, यसै पनि त्यस्तै गरौँ हामी। के यसलाई हामी जोड्न सक्छौँ? सक्दैन। के यसलाई घटाउन सक्छौँ? सक्दैन। के यसलाई गुणन गर्न सक्छौँ? सक्दैन। के यसलाई हामी भाग गर्न सक्छौँ? सक्दैन। के यसमा हामी कमन झिक्न सक्छौँ? हो, हामी कमन झिक्न मात्र सक्छौँ। के यसमा फर्स्ट इन्टु लास्ट गर्न सक्छौँ? सक्दैन। के यसमा हामी एलसिएम लिन सक्छौँ? सक्दैन। के भयो? मात्र कमन झिक्न सक्छौँ। यसमा कमन कति हुन्छ? दुईटा दिएको अङ्क सबैभन्दा सानो अङ्क कुन हो? 3 हो। हामी 3 कमन झिक्ने अनि यो 3ले अब दुईटामा डिभाइड गर्ने, 3ले यो 12मा डिभाइड, यो 12मा डिभाइड गर्ने, यो 3 कतिचोटि पढ्दाखेरि यो 12 पुग्ला, 3लाई 4 चोटि पढ्दाखेरि यो 12 पुग्छ भने यहाँ 4 भयो अनि ए को ए भयो, यो प्लस यो प्लस, यो 3 3मा डिभाइड गर्दाखेरि 1 भयो अनि यो बी भयो। यति कति भयो? एन्सर भयो। दिएको अभिव्यञ्जक केमा आयो? गुणनमा व्यक्त भयो, त्यो नै भयो खण्डीकरण। केही छैन, मात्र कमन झिक्ने। जसलाई कमन झिक्न आउँदैन भने मेरो मैले बनाएका छु, यो पछाडिको भिडियोमा गएर एकचोटि राम्रोसँग हेर्नुहोला। अर्को एकैचोटि 6 नम्बर के छ यहाँ? 12 x square plus xy plus xy plus xz के हो? अब यहाँ तिनवटा, अब एउटा पद, दुईटा पद, तिनवटा पद भयो। त्यसमा हामी यसमा हेर्दैछु कुनै पनि दुईटा सजातीय छ? छैन। जब सजातीय पद छैन भने हामी जोड्न पनि सक्दैन, घटाउन पनि सक्दैन, यसलाई हामी गुणन पनि गर्न सक्दैन, यसलाई हामी भाग पनि गर्न सक्दैनौँ। यसमा हामी कमन झिक्न सक्छौँ? हो, कमन झिक्न सक्छौँ, किनकि तिनटैमा साझा सदस्य छ। त्यसमा फर्स्ट इन्टु लास्ट गर्न सक्छौँ? हामी फर्स्ट इन्टु लास्ट गर्न सक्दैनौँ, किनकि यो फर्स्ट इन्टु लास्ट गर्नु पर्यो भने यो यक्स वा जुन पनि फर्स्टको अनि सेकेन्डको अङ्क हुन्छ भने यो बिचको अङ्क हुनु पर्यो, डिफरेन्स छ। हामी फर्स्ट इन्टु लास्ट पनि गर्न सक्दैन। के यसमा एलसिएम लिन सक्छौँ? एलसिएम पनि लिन सक्दैन। मात्र के गर्न सक्छौँ हामी? कमन झिक्न सक्छौँ। अब के गर्ने? यहाँ पनि यक्स, यहाँ पनि यक्स, यहाँ पनि यक्स, यक्स कमन आयो, एउटा यक्स मात्र कमन आयो। यहाँ 12, यहाँ दुईटा यक्स मध्ये एउटा यक्स आइसक्यो, बाँकी भयो एउटा यक्स, यो प्लसको प्लस, एउटा यक्स बाहिर आइसक्यो कमन, बाँकी भयो वाई, यो प्लसको प्लस, एउटा यक्स कमन आइसक्यो, बाँकी भयो जेड। यति कति भयो यसको एन्सर। बुझ्नुभयो? यो एक नम्बर सक्यो। अब दुई नम्बरमा हो, केही छैन, मात्र कमन मैले लिएको। के गरेको मैले? मात्र कमन मैले लिएको। दुई नम्बर यसमा पनि खण्डीकरण हो। के हो? खण्डीकरण हो। अनि दुईको क नम्बर AX plus BX plus AY, AY plus BY। हामी यसमा हेर्दाखेरि फेरि त्यही प्रोसेस गर्ने, यो सातवटा प्रोसेस गर्ने कि हामी यो चारवटा पदलाई हामी जोड्न सक्छौँ, कुनै दुईटालाई वा तिनटालाई वा यो चारवटालाई हामी जोड्न सक्दैनौँ। के घटाउन सक्छौँ? सक्दैन। गुणन गर्न सक्छौँ? सक्दैन। भाग गर्न सक्छौँ? सक्दैन। के यसमा हामी कमन झिक्न सक्छौँ? हो, कमन झिक्न सक्छौँ हामी। मात्र यसमा हामी कमन झिक्न सक्छौँ। कसरी? यो दुईटाको एक ठाउँमा कमन झिकौँ, कति कमन आउँछ? एक्स कमन आउँछ। बाँकी के भयो? यहाँ पनि एक्स, यहाँ पनि एक्स, एउटा एक्स कमन आइसक्यो, बाँकी भयो ए, यो प्लस यहाँ बी को बी भयो। अर्को यो दुईटा मध्ये फेरि कमन झिकौँ, यो प्लसको प्लस भयो, वाइ वाइ कमन भइसक्यो। किन कमन लिएको? दुईटैमा वाइ कमन छ, दुईटैमा वाइ साझा छ। अनि बाँकी के भयो? ए प्लसको प्लस, यहाँ यसको ठाउँमा बी बाँकी भयो। अब के गर्ने? अब यो दुईटामा कमन के हुन्छ? यहाँ यसको पनि एउटा घर छ, एउटा मान्छेको घर यो पनि भयो, एउटा मान्छेको घर अर्को मान्छेको घर यो पनि भयो, दुईटा मान्छेको घर भयो। अनि दुईटै मान्छेको घरमा केही साझा छ, केही बराबर छ? छ। के छ? एउटा मान्छेको घरमा ए प्लस बी छ, अर्को मान्छेको घरमा ए प्लस बी छ, दुईटै के भयो? साझा भयो, बराबर भयो भने एउटा कमन झिक्ने, ए प्लस बी, यो दुईटै मध्ये एउटा कमन आइसक्यो। अब बाँकी के भयो? एक्स भयो, बाँकी एक्स प्लस why भयो। के भयो यति एन्सर। बुझ्नुभयो? यसमा केही गरेको छैन, यो दुईटैमा एक्स मैले कमन झिकेको छु। किन कमन झिकेको छु भने दुईटैमा मिलिरहेको छ, बराबर छ। अनि एक्स कमन झिक्दाखेरि यहाँ बाँकी भयो ए प्लसको प्लस, यो x common झिक्दाखेरि बाँकी भयो b, यो दुईटै मध्ये एउटा कमन मैले झिकेँ y, बाँकी के भयो a plus plus, बाँकी भयो यहाँ b। दुईटै मध्ये एउटा लिएको किनकि दुईटैमा कमन छ, साझा छ, बराबर छ, a plus b a plus b दुईटै बराबर छ भने यो पनि यो भन्छ मान्छे म a plus b दिन सक्छु, यो पनि भन्छ म पनि सक्छु a plus b दिन, म कम छु कसैसँग, दुईटै मान्छे a plus b दिइसक्यो कमन, बाँकी के भयो यो यहाँ यसको ठाउँमा x मात्र बाँकी भयो, यो प्लस प्लस यसको ठाउँमा मात्र y बाँकी भयो। बुझ्नुभयो? यति मात्र मैले गरेछु। अर्को 2 नम्बरको एकचोटि घ नम्बर गरौँ। घ नम्बर 2 को हो के हो? X square plus 3x plus xy plus 3y। अब के गर्ने हामी? यसै सेम प्रोसेस हो, हामी यसमा मात्र कमन झिक्न सक्छौँ, योभन्दा बाहेक हामी केही गर्न सक्दैन। सातवटा प्रोसेसमा यसमा जोड्न पनि सक्दैन, घटाउन पनि सक्दैन, गुणन पनि गर्न सक्दैन, यसलाई भाग पनि गर्न सक्दैन, यसमा फर्स्ट इन्टु लास्ट पनि गर्न सक्दैन, यसमा एलसिएम पनि हामी लिन सक्दैन। के मात्र लिन सक्छौँ? कमन मात्र लिन सक्छौँ। यही x square plus 3x यो दुईटामा कमन के हो? दुईटामा के मिलिरहेको छ? एक्स एक्स भने एउटा एक्स कमन आइसक्यो, यो दुईटा एक्स मध्ये एउटा एक्स त कमन आइसक्यो, बाँकी के भयो? यहाँ एक्स भयो, यो प्लस प्लस भयो, यहाँ यक्स यहाँ बाहिर आइसक्यो, बाँकी के भयो? 3 भयो। अब यो प्लस प्लस यो दुईटैमा अब कमन के हो? वाई हो, बाँकी के भयो? एक्स भयो, प्लस प्लस बाँकी के भयो? वाई त आइसक्यो कमन, बाँकी भयो 3। फेरि दुईटा मान्छे छ, यो भन्छ मान्छे म यक्स प्लस 3 दिन सक्छु, यो भन्छ म कम हो कसै भन्दा म पनि दिन सक्छु, एक्स प्लस 3 म पनि दिन सक्छु, यो पनि एक्स प्लस 3 दिन सक्छ, यो पनि एक्स प्लस 3 दिन सक्छ भने दुईटै सेम छ भने एउटा कमन झिक्ने, एक्स प्लस 3 एउटा कमन आइसक्यो। यो भन्छ म पनि एक्स प्लस 3 दिन्छु, यो भन्छ म पनि एक्स प्लस 3 दिन्छु भने दुईटैको एउटा आइसक्यो। अब बाँकी के भयो? यहाँ एक्स भयो प्लस वाई भयो, यो x plus 3 x plus 3 एउटा आइसक्यो, दुईटै भन्यो म पनि दिन्छु भने यो पनि दियो दुईटै, बाँकी के भयो? एक्स प्लस वाई भयो। यति कति भयो? एन्सर। केही झन्झट छैन। किन छैन भने यसमा मात्र कमन झिकेको, जसलाई कमन झिक्न आउँदैन भने त्यो मेरो पछाडिको भिडियोमा गएर बेसिक म्याथ मैले पार्ट 1 पार्ट 2 पार्ट 3 यसै गरेर मैले त्यहाँ त्यो मैले जस मैले भन्दाखेरि एक मन्थ भन्दा मैले बढी मैले बेसिक म्याथ पनि पढाएको छु विस्तार रूपमा मैले। त्यसै कारणले जसलाई यो कमन झिक्नमा केही अप्ठ्यारो परिरहेको छ भने कमेन्ट छोड्नुहोला, म यो कमन एकचोटि म फेरि यसलाई अर्को भिडियो जसले भए पनि म यसलाई राम्रोसँग वा मेरो पछाडिको भिडियोमा गएर एकचोटि हेरिदियो भने त्यहाँ मैले राम्रोसँग मैले एक एक स्टेप गरेर मैले सिकाएको छु। हस् साथीहरू, अब अगाडिको म क्लास बढाउन म चाहेँ। यो सकियो। अनि एउटा यहाँ नम्बर गरौँ, 3x x plus y x plus y plus 3y x plus y। यहाँ एउटा स्टेप, यहाँ एउटा के भन्ने एउटा टर्म वा एउटा स्टेप यहाँ गरेर दिएको छ अभ्यासमा, किनकि यसमा कमन झिकेको छ, अलरेडी कमन झिकेर दिएको यसमा हिसाब, यसमा केही हामी गर्न सक्दैनौँ। मैले भन्न के खोजेको, हामी पहिला 3 एउटा यक्स कमन झिक्थे त एक्स प्लस why cost गर्थे, फेरि प्लस दिएर why common झिक्थे, फेरि एक्स प्लस why cost गर्थे। यसमा एउटा स्टेप दिएको छ। अब हामी के गर्न सक्छौँ यसमा, यो एउटा मान्छे भयो, एउटा मान्छे यो एउटा मान्छेको घर भयो, यो अर्को मान्छेको घर भयो। अब यो यसमा कमन कसरी हुन्छ दुइटामा भन्छ, यो मान्छे म एक्स प्लस why दिन सक्छु, यो मान्छे पनि भन्छ म कम हो, म पनि एक्स प्लस why दिन सक्छु। भने दुइटै सेम हो भने एउटा लेख्ने एक्स प्लस why आइसक्यो कमन। बाँकी के भयो, यो 3x plus यो 3y भयो। फेरि अभी कमन झिक्न सक्छु कहाँ, अब यसमा त कमन झिक्न सक्दैन हामी, यो एक्स प्लस why हो, यसमा कमन झिक्न सक्दैन। तर यो दुइटैमा केही साझा छ कमन झिक्ने हो। यो भन्छ म 3 दिन सक्छु, म 3 दिन सक्छु, यो पनि भन्छ म पनि 3 दिन सक्छु। हो, यो के कमन के भयो, 3 कमन भयो, बाँकी के भयो, एक्स प्लस why भयो। यसको यति एन्सर भयो। वा यसलाई सजाएर लेख्दाखेरि अगाडि 3 लेख्ने अनि एक्स प्लस why अनि एक्स प्लस why, यो पनि एन्सर। यति छोड्दाखेरि त पनि ठिक, यति लेख्दा त पनि ठिक, केही गलत छैन। यो अभ्यास सकियो। अभ्यास 10.1.1 को राम्रोसँग गर्नुहोला। अर्को अभ्यास, हामी अर्को अभ्यासतिर लाग्यौँ। अभ्यास 1.2, 1.2। अब यसको क्लास 8 को यो पेज नम्बर 135 हो, 135 हो। पेज नम्बर 135 मा हेर्दाखेरि यो 1 नम्बरमा के भनेको छ भने खण्डीकरण गर्नु। सेम कुरा के हो, खण्डीकरण गर्नुहोस्। खण्डीकरण गर्नुहोस्। यो क नम्बरको एक्स स्क्वायर माइनस 4। साथीहरू, अब यसमा के बुझ्नु पर्यो भने ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र के हुन्छ? A square minus B square सूत्र के हो? ए बी फेरि ए बी, ए बी, दुईटा सूत्र रहेछ। A square minus B square सूत्र के हो? दुईचोटि लेख्ने, ए बी एक ठाउँमा फेरि ए बी एक ठाउँमा, एउटामा प्लस गर्ने एउटामा माइनस गर्ने। वा बुझ्दाखेरि यसलाई माइन्डमा राख्दाखेरि कसरी सजिलो हुन्छ बुझ्नमा। यहाँ ए स्क्वायर दुईटा हो भने दुईटा ए मैले लेखेँ, यहाँ बी स्क्वायर दुईटा हो, यहाँ बी स्क्वायर भनेको दुईटा बी हो भने दुईवटा बी मैले लेखेको, एउटामा प्लस गरेको एउटामा माइनस गरेको। अर्कोमा यसरी यो सी स्क्वायर माइनस डी स्क्वायरको सूत्र बनाउँदाखेरि के हुन्छ, एउटा सी एउटा डी हुन्छ, अर्को फेरि सी एउटा डी हुन्छ, एउटामा प्लस हुन्छ एउटामा माइनस हुन्छ। अर्को X square minus y square को सूत्र बनाउँदाखेरि एउटामा प्लस अर्कोमा माइनस, एउटा हुन्छ एक्स प्लस why, अर्को एक्स माइनस why. बुझ्नुभयो? यो यहाँ अब यति बसाउनको लागि, यति राख्नको लागि हामी के हुनु पर्यो? सुरुमा हामीलाई ए स्क्वायर हुनु पर्यो, बी स्क्वायर हुनु पर्यो, दुईटै ठाउँमा स्क्वायर हुनु पर्यो। यसको ठाउँमा पनि स्क्वायर हुनु पर्यो, यसको ठाउँमा पनि स्क्वायर हुनु पर्यो, दुईटै ठाउँमा के हुनु पर्यो? स्क्वायर हुनु पर्यो। अनि चिन्ह के हुनु पर्यो? माइनस। के भयो? ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र के भयो? A plus B A minus B, एउटामा प्लस अर्कोमा माइनस भयो। अब हामी यसलाई यो दुईटा यक्स छ भने यसलाई हामी स्क्वायर बनाउँदाखेरि यो यक्सको होल स्क्वायर हुन्छ, यो माइनस। अब फोरलाई स्क्वायर बनाउँदाखेरि यो कतिको स्क्वायर हो? दुईको स्क्वायर हो। अब यहाँ ए स्क्वायर भयो, ए स्क्वायर भयो, यहाँ माइनस माइनस भयो, यहाँ बी स्क्वायर, यहाँ बी स्क्वायर आइसक्यो। अब के लेख्ने? ए प्लस बी लेख्ने। यहाँ ए छ भने यहाँ ए लेखेको, यहाँ त एक्स हो, हामी एक्स लेख्छौँ। यहाँ प्लस भयो, यहाँ प्लस भयो, यसको बी भयो, यो बी छ भने बी लेखेको, यहाँ टू छ भने हामी टू लेख्छौँ। अर्को यहाँ ए भनेको यो ए हो, हामी के लेख्ने हो यहाँ? ए को ठाउँमा एक्स हो भने एक्स लेख्ने, माइनस हो माइनस लेख्ने, बी को ठाउँमा यो हो भने बी को ठाउँमा यो हो, टू हो। कति भयो चाहिँ एन्सर भयो। बुझ्नु भएन? हो, मैले थाहा छ, बुझ्नु भएन तपाईँको। मैले के भने, मैले सुरुमा भनेको छु, यो ए स्क्वायर बी स्क्वायर पहिला हामी जसरी भए पनि बनाउने। सुरुमा के बनाउने? ए स्क्वायर बनाउने, बी स्क्वायर बनाउने। यति बनेपछि अब यो माइनस हामीको चिन्ह बिर्सिहाल्छु। यति बनिसक्यो, यहाँ ए स्क्वायर ठाउँमा यहाँ एक्स स्क्वायर भयो, माइनसको ठाउँमा माइनस छँदैछ, बी स्क्वायरको ठाउँमा यहाँ टू स्क्वायर भयो। यति त आइसक्यो। अब यति आएपछि हामी अब यति बसाउनु पर्छ। यो एबी, यहाँ एबी छ, तर यहाँ के हो चिन्ह? प्लस हो। त्यसै कारण हामी एबी प्लस, बिचमा के हो चिन्ह? प्लस हो। फेरि यहाँ एबी छ, फेरि सेमै कुरा, त्यही कुरालाई लेख्छौँ हामी। एबी यहाँ एक्स टू, फेरि यहाँ एबी भनेको यहाँ एक्स टू, यहाँ एक्स टू, मात्र चिन्ह फरक हो, एउटामा प्लस एउटामा माइनस। बुझ्नुभयो? फेरि बुझ्नु भएन फेरि? पहिला हामी सुरुमा के गर्ने? A square minus B square जसरी भए पनि हामी बनाउने। यति बनेपछि यसैलाई दुईचोटि लेख्ने, A plus B, A plus B, यही कुरालाई मैले लेखेँ, मात्र स्क्वायरलाई मात्र हटाइदिने। यो सूत्रमा बसाउँदाखेरि मात्र स्क्वायरलाई हटाइदिने, मात्र चिन्ह फरक हो। अब हाल्ने एबी, यहाँ एबी भयो, मात्र प्लस भयो। अर्कोमा यहाँ एबी छ, यहाँ पनि एबी छ, तर चिन्ह के हो? माइनस। अब यहाँ अब दुइटै कुन ठाउँमा बसाउने? जब A square minus B square पुग्नु पर्यो। अब A square minus B square कसरी पुगिन्छ त्यो प्रोसेसमा हामी लाग्नु पर्यो सुरुमा। बुझ्नुभयो यो त? अब यो यक्स स्क्वायरको हामी यक्सको होल स्क्वायर मैले यहाँ ए स्क्वायर मैले पुर्याएँ, यहाँ माइनस माइनस छ, यो फोर चाहिँ स्क्वायरमा त छैन। अब यो फोर कतिको स्क्वायर हो, कुन नम्बरमा, त्यही नम्बरमा गुणन गर्दाखेरि फोर आउला। हो, दुईलाई दुईमा गुणन गर्दाखेरि कति आउँछ? फोर आउँछ। त्यो भनेको यो दुईको स्क्वायर भयो। अनि के भयो? A square minus B square फर्मको त बसिसक्यो। अब बस्दाखेरि के गर्ने? अब यो स्क्वायरलाई हटाएर दुईचोटि लेखिदिने। त मैले यो स्क्वायरलाई हटाएर यो दुईचोटि लेखेको एक्स टू, यहाँ एउटा प्लस एउटा माइनस, एक्स सूत्रमा प्लस यो टूको टू, अर्कोमा माइनस छ भने एक्स माइनस यो 2, यो माइनस मैले लेखेको होइन, यो सुतामा पनि मैले माइनस लेखेको, यो प्लसमा आफ्नो घरबाट मैले लेखेको होइन, यो प्लसमा आफ्नो घरबाट ल्याएको होइन, यो सूत्रबाट आएको हो। बुझ्नुभयो? हजुर, टाइम छ अहिले, नआत्नु है। अर्को भन्दाखेरि ग नम्बर के भनेछ? 9x square minus y square भनेछ। ल के गर्ने? फर्स्टमा जसरी भए पनि कसरी हुन्छ, अब यसलाई ए स्क्वायर, यो 9x स्क्वायरको हामी कसरी यो होललाई, यो दुइटैलाई कसरी हामी ए स्क्वायर लेख्ने पहिला त्यो सोच्नुपर्छ हामीले, त्यहाँ यो दिमागलाई पुऱ्याउनुपर्छ। अब यो त यक्स स्क्वायर छँदैछ, यसलाई के त गर्नु परेन हामीले, तर यो 9लाई हामी कुन अब स्क्वायर बनाउनु पर्यो, कुन नम्बरको स्क्वायर हो 9, कुन नम्बर हो त्यही नम्बरमा गुणन गर्दाखेरि 9 पुग्छ भनेको 3 हो। अनि एक्सको यक्स, यो होललाई सानो कोष्ठ गर्दाखेरि यसको स्क्वायर दिँदाखेरि के भयो, यो 3 इन्टु 3 गर्दाखेरि 9 पुगिसक्यो, अनि यक्स इन्टु यक्स गर्दाखेरि यक्स स्क्वायर पुगिसक्यो। यो माइनसको माइनस वाइको होल स्क्वायर के भयो, ए स्क्वायरको ठाउँ कति भयो 3 यक्स होल स्क्वायर, अनि बी स्क्वायरको ठाउँमा कति आयो वाइको होल स्क्वायर। अब के हुन्छ अब, एउटामा ए प्लस अर्कोमा माइनस, यहाँ 3 एक्स एउटामा प्लस why, अर्कोमा यो 3 एक्स माइनस why, यहाँ ए प्लस बी, यहाँ पनि ए प्लस बी, यहाँ ए माइनस बी, यहाँ पनि ए माइनस बी मैले गरेको कति भयो ती एन्सर भयो। बुझ्नु भएको होला पक्कै विश्वास छ मलाई। मैले सुरुमा मात्रै यति गर्नु पर्यो राम्रोसँग, यो 9 यक्स स्क्वायर कसरी ए स्क्वायरमा परिणत गर्ने, कसरी बनाउने त्यसलाई, यो बनाएपछि आफै बुझिन्छ। अर्को एकैचोटि मैले 4 नम्बर गर्न चाहे, 4 नम्बर 25 माइनस 1 बाई कति हो 9 वाई। केही गर्नु छैन, यो फर्स्टमा यो 25लाई स्क्वायरमा, यस कुन नम्बर हो स्क्वायर, हामी ए स्क्वायर बनाउनु भनेको 5 हो, यो 5 को होल स्क्वायर। कसैको प्रश्न आउन सक्छ यो 5 किन भयो स्क्वायर, स्क्वायर नम्बर, अनि 1 देखि 100 सम्म स्क्वायर नम्बर कुन कुन हो मैले राम्रोसँग बेसिक क्लासमा मैले दिएको छु। कसैले पढेको छैन भने पहिला त्यो भिडियो हेरौ गएर, त्यो हेरेपछि अलि यहाँ यो क्लासमा अलि बुझ्नमा सजिलो हुन्छ। स्क्वायर यो 25लाई कुन नम्बरमा त्यही नम्बरमा गुणन गर्दाखेरि 25 आउँछ, अनि 5मा फेरि 5ले गुणन गर्दाखेरि 25 पुग्छ भने यो 5 को स्क्वायर हो। बुझ्नुभयो? हो। माइनस 1 बाई अब यो 9, अब 9 को स्क्वायर नम्बर कुन हो? मैले के भनेको भर्खरै मैले के भनेको छु, कुन नम्बरमा त्यही नम्बरमा गुणन गर्दाखेरि 9 आउनु पर्यो, अनि 3मा फेरि 3ले गुणन गर्दाखेरि 9 आउँछ भने यो 9 को स्क्वायर नम्बर 3 हो, अनि वाइको है। अब यो होलको स्क्वायर मैले गरेँ, किन गरेँ, किन गर्नु पर्यो, माथिको पनि स्क्वायर किन गर्नु पर्यो, किनकि यहाँ बी स्क्वायर मागेको छ। मैले भनेको छु ए को ठाउँमा जति होस्, पुरै नेपालको किन जनसङ्ख्या होस्, त्यसलाई स्क्वायर बनाउनै पर्छ ए को ठाउँमा छ भने। अनि बी को ठाउँमा जति ठुलो होस्, तल होस्, माथि होस्, अंशमा होस्, हरमा होस्, त्यसलाई पनि बी स्क्वायर बनाउनै पर्छ। अनि यो 1 को पनि मैले स्क्वायर दिएको किनकि 1मा 1 ले गुणन गर्दाखेरि 1 नै आउँछ। बुझ्नुभयो? हो। अब कति हुन्छ? एउटा प्लस अर्को माइनस, मात्र यो स्क्वायरलाई हटाइदिने। 5 प्लस 1 बाई 3 भयो, एउटा भयो। अर्को 5 माइनस के भयो? 1 बाई 3 वाई, कति भयो यसको एन्सर? बुझ्नुभयो? हो, बल्ल बुझ्नुभयो। अर्को मलाई लाग्छ जहाँसम्म एउटा गर्न म चाहन्छु, मेटाइदिउँ। जन नम्बर कति हो भने 72 माइनस 2b square. साथीहरू, हामी यसलाई यो 72 लाई ए स्क्वायर बनाउन सक्छौँ। यो दुनियाँ संसारमा कुन नम्बर बनिया छ त्यही नम्बरमा गुणन गर्दाखेरि यो 72 आउँछ। कुनै छ? बनेको छैन, अहिलेसम्म बनेको छैन। अब छैन भने यो त ए स्क्वायर ठाउँमा त ए स्क्वायर त पुगेन, अब के गर्ने? अब पुगेन भने मैले भनेको छु सुरुमा यो 7वटा टर्ममा फेरि जाने। हामी यसलाई जोड्न पनि सक्दैन, यसलाई घटाउन पनि सक्दैन, यसलाई गुणन पनि गर्न सक्दैन, यसलाई भाग पनि गर्न सक्दैन, यसलाई कमन झिक्न सक्छौँ। हो, यसमा हामी कमन झिक्न सक्छौँ। कमन कति आउँछ? सबभन्दा सानो अङ्क 2 भयो। अब यो 72 मा यो 2 ले डिभाइड गर्ने कति आउँछ? यो पहिला 7 मा 2 ले डिभाइड गर्दाखेरि 3 हुन्छ, अनि 1 बाँकी हुन्छ। 1 यहाँ हाल्दाखेरि यो 12 भयो, अनि यो 2 मा 12 ले डिभाइड, यो 12 मा 2 ले डिभाइड गर्दाखेरि 6 आउँछ। यो माइनस माइनस 2 त बाहिर आइसक्यो, बाँकी के भयो? बी स्क्वायर। अब साथीहरू यो 2 को 2 भयो, के गर्ने अब? यो 6 को होल स्क्वायर भयो। किन यो अब यो 36 को स्क्वायर बन्छ, बन्छ। किन बन्दैन? बन्छ कि बन्दैन? बन्छ। कसरी बन्छ? हामी 6 मा 6 ले गुणन गर्दाखेरि यो 36 आउँछ। फेरि माइनस यो बी को होल स्क्वायर, ठुलो कोष त्यसो मजाला कोष के भयो? ए स्क्वायर भयो माइनस बी स्क्वायर फर्ममा भइसक्यो। यो 2 को 2 भयो। अब के गर्ने? एउटा ए प्लस बी अर्को ए माइनस बी, एउटा 6 प्लस बी भयो, अर्को 6 माइनस बी भयो। यति कति भयो? एन्सर भयो। बुझ्नुभयो? बुझ्नु भएन? मैले यसमा केही गरेको छैन, मैले सुरुमा भनेको छु यो पहिला 72लाई हामी स्क्वायर बनाउन सक्छौँ? सक्दैन। जब सक्दैन भने फेरि यो 7वटा कुरालाई रिभाइज, त्यो 7वटा कुरालाई एकचोटि फेरि याद गर्ने। कुन 7वटा कुरा हो? के यसलाई हामी जोड्न सक्छौँ? सक्दैन। के यसलाई हामी घटाउन सक्छौँ? सक्दैन। के हामी यसलाई गुणन गर्न सक्छौँ? सक्दैन। के यसलाई हामी भाग गर्न सक्छौँ? सक्दैन। तर के यसलाई हामी कमन झिक्न सक्छौँ? हो, यसमा हामी मात्र कमन झिक्न सक्छौँ। यहाँसम्म यो फर्स्ट स्टेप तोड्दाखेरि हामी सोल्भ गर्दाखेरि मात्र कमन झिक्न सक्छौँ, त्यो बाहेक हामी केही गर्न सक्दैनौँ। मात्र हामी कमन झिक्यौँ। कमन 2 झिक्दाखेरि यो 2 अब 70, यो 72 मा 2 ले डिभाइड गर्ने। डिभाइड गर्दाखेरि कति आउँछ? 36 आउँछ। यो माइनसको माइनस भयो। अनि यो 2 मा 2 ले डिभाइड गर्दाखेरि त जान्छ, वा 2 आइसक्यो कमन, बाँकी के भयो? बी स्क्वायर भयो। अब यो ए स्क्वायर, यो बी स्क्वायर, अब ए स्क्वायर त यो छैन 36, अब 36 अब ए स्क्वायर बनाउनु पर्यो। यो 36 लाई हामी ए स्क्वायर कसरी बनाउने? कुन नम्बर बनिया छ त्यही नम्बरमा गुणन गर्दाखेरि यो 36 पुग्ला। अब यो 6 मा हामी 6 ले गुणन गर्दाखेरि 36 भयो। त्यसै कारणले यो 6 को स्क्वायर भयो, माइनसको माइनस, यो बी स्क्वायर छ, अब यो बी को होल स्क्वायर भयो, मझौला कोषमा मिले घेरेको। अनि यसलाई यो 2 को 2 भइसक्यो। अनि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा दुईटै फर्ममा बैठाइदिने, एउटा ए प्लस बी अर्को ए माइनस बी, एन्सर भयो। बुझ्नुभयो? केही छैन। अर्को के छ बाँकी छ कि सकियो यो अभ्यास? अहिले बाँकी छ। कति मिनट भयो भिडियो? 41 मिनट। ल अर्को छ साथीहरू, अर्को कति नम्बर गर्दाखेरि ठिक हुन्छ भने थर्ड नम्बर। यो पेज नम्बर 136 हो। 136 कति हो? 81 माइनस 64 y square. अब यसलाई हामी के गर्ने भयो? यो खण्डीकरण गर्नुहोस्, सेम प्रोसेस हो। पहिला यो ए को ठाउँमा हामी यो 81 लाई हामी ए स्क्वायर बनाउन सक्छौँ। दुनियाँमा कुनै नम्बर बनिया छ भने त्यही नम्बरमा गुणन गर्दाखेरि 81 आउँछ भने हो, बनिया छ 9, हामी 9 मा 9 ले गुणन गर्दाखेरि 81 आउँछ। बुझ्नुभयो? यो 9 को होल स्क्वायर भयो, ए स्क्वायर भइसक्यो, यो माइनसको माइनस, यो 64, 64 को स्क्वायर भयो 8, 8 मा 8 ले गुणन गर्दाखेरि 64 हुन्छ, अनि y को होल स्क्वायर भयो। अनि यसलाई केमा चेन्ज गर्ने? A square minus B square फर्ममा चेन्ज के हुन्छ यसको? A square minus B square सूत्र के हुन्छ? ए प्लस बी अर्को ए माइनस बी हुन्छ। यो 9 प्लस 8y अर्को 9 माइनस 8y, यति कति भयो यसको एन्सर। बुझ्नुभयो? पक्कै बुझेको होला, मलाई पक्कै विश्वास छ, किनकि म यति सजिलो पढाउँदाखेरि बुझ्दिनँ भने अरू चान्सै छैन। अरू साथीहरू कुन गराउँदा राम्रो हुन्छ भनेको 10 नम्बर, 10 के हो भने x plus 2 को होल स्क्वायर माइनस 4। अब साथीहरू अब यसमा के हो, ए स्क्वायर दिएछ, हामीलाई केही गर्नु पर्दैन, यसलाई हामीलाई केही लेख्नु पर्दैन किनकि ए स्क्वायर अलरेडी छ। यसको ठाउँमा ए स्क्वायर माइनस बी स्क्वायरको ए प्लस बी अर्को ए माइनस बी हुन्छ भने यो ए स्क्वायरको ठाउँमा अलरेडी एक्स प्लस 2 को होल स्क्वायर छ भनेको ए स्क्वायर त अलरेडी छँदैछ। अब बी स्क्वायर यो 4लाई अब बी स्क्वायर बनाउनु पर्छ भनेको यो 4 को अब स्क्वायर बनाउनु पर्छ मात्र। यसमा चाहिँ यो 4लाई स्क्वायर बनाइदियो भने सकियो, यसको सूत्रमा मात्र बसाइदिने हो। के भयो? एक्स प्लस 2 को होल स्क्वायर छँदैछ जस्ताको त्यस्तै, किनकि यो ए स्क्वायर अलरेडी छँदैछ पहिलादेखि। अब यो माइनसको माइनस, अब यो 2, यो 4 को स्क्वायर नम्बर कुन हो भनेको यो 4लाई हामी कुन दुई दुनियाँमा कुन नम्बर बनिएको छ भने त्यही नम्बरमा गुणन गर्दाखेरि 4 हुनु पर्यो भने 2 नम्बर बनेको हो। यसलाई के गर्ने? स्क्वायर गरिदिने। यो 4 छ, अब यो 4 को स्क्वायर नम्बर कुन हो भनेको 2 हो। 2 के अरे 2 को के गर्ने? स्क्वायर गरिदिने। अब के भयो? यो बी स्क्वायर भयो। हेर त सुरुमा यहाँ यो के भयो? यति भयो ए स्क्वायर, यति भयो माइनसको माइनस, यति भयो बी स्क्वायर भनेको यो ए स्क्वायर भयो। यो के भयो? यो बी स्क्वायर भयो। अब के गर्ने? सूत्रमा बसाइदिने। के गर्ने? यसलाई सूत्रमा बसाइदिने। अब सूत्र के हो यसको? के लेख्यो? एउटै मात्र सूत्र, A plus B A minus B। अब यसलाई मेटिदिएँ मैले। अब ए भनेको कति हो? एक्स प्लस 2 हो। एक्स प्लस 2 ए भनेको यो त आइसक्यो। अब यो प्लस प्लस बी छ नि यहाँ, बी को ठाउँमा 2 हो। अर्को ए को ठाउँमा यहाँ ए हो, यहाँ यति ए हो भनेको एक्स प्लस 2 भयो। माइनसको ठाउँमा यहाँ माइनस भयो, बी को ठाउँमा यहाँ 2 छ, यो 2 भयो। यो एक स्टेप बढी छ यो। यसमा एक्स को एक्स भयो, अनि 2लाई 2लाई जोड्दाखेरि के हुन्छ? यो प्लस प्लस भयो, 2 2 जोड्दाखेरि 4 भयो। अर्को यो एक्स भयो, किनकि यो 2 मा 2 घट्यो भने गइसक्यो, केही बच्दैन भनेको एक्स भनेको एक्स भयो। किनकि यो 2 2 हामी काट्न सक्छौँ सक्दैन? यो प्लस 2 माइनस 2 कति आउँछ? 0 भनेको यसलाई काट्न सक्छौँ हामी। यति कति भयो यसको एन्सर भयो। बुझ्नु भएको होला पक्कै, मलाई विश्वास छ। अर्को 2 नम्बर, पेज नम्बर 136 को, 136 को 2 नम्बरमा के भनेको छ भने एकचोटि पढाउ त राम्रोसँग। के भनेको छ? पेज नम्बर 137 मा दिएको चित्रमा छाया परेको भागको क्षेत्रफल कति होला? हेरौँ त यहाँ। दिएको चित्र छ यो, दिएको चित्रमा के हो? दिएको चित्रमा छाया, यो छाया पारेको छ, छाया पारेको भागको क्षेत्रफल कति हो? मतलब यो छाया पारेको छ, यसको भागको क्षेत्रफल कति हो? यो पुरै टोटल हो, यो टोटलबाट हामी यति घटाइदियो भने यो न छाया पारेको भाग, यो सेतो छ नि, यो भागलाई घटाइदियो भने मात्र हामी छाया पारेको भाग निकाल्न सक्छौँ। 2 नम्बर के हो मात्र? यो फिगर ड्र गरौँ।
यो फिगरलाई एल फेरि अट्ला कि नअट्ला, सानो राखौँ। यो फिगरलाई यतिमा लेख्दाखेरि राम्रो हुन्छ। यहाँ वर्ग नबनोस्, आयत हो। के हो? आयत हो साथीहरू, आयत हो। यो 3 हो, 3 सेन्टिमिटर, यो पनि 3 सेन्टिमिटर हो। यो पनि 3 सेन्टिमिटर, यो भनेको 1 सेन्टिमिटर हो, यो पनि भनेको 1 सेन्टिमिटर। के भनेको छ? छाया परेको भागको क्षेत्रफल कति होला? सुरुमा यो छाया परेको छ साथीहरू, यो छाया परेको छ, दुइटै आयत हो। के हो? दुइटै आयत हो। ल साथीहरू राम्रोसँग हेरौँ, के भनेको छ? यो छाया परेको आयतको क्षेत्रफल निकाल्नुहोस्। यो आयत होइन, के हो भनेको छ क्वेसन 2 नम्बरमा? छाया परेको, यो छाया परेको भागको क्षेत्रफल निकाल्नुहोस्। यो भागको क्षेत्रफल भनेको छ। के हो? छाया परेको भागको क्षेत्रफल निकाल्नुहोस्। अनि यो ठुलो यो एउटा आयत हो अनि एउटा सानो आयत हो। तर यो ठुलो आयतबाट यो सानो आयत घटाउनु पर्छ। किन घटाउनु पर्छ? मात्र सोध्या छ प्रश्न, छाया परेको भागको क्षेत्रफल निकाल्नको लागि। अब यति छाया परेको छ, यो छायामा पुरै छायामा यति भाग छाया पारिएको छैन। अब यति भाग छाया पारिएको छैन भने मात्र कति भागमा छाया पारिएको छ त्यो कसरी निस्किन्छ? अब यो त्यसको निस्काउनको लागि अब त न छाया पारिएको भागलाई त घटाउनु पर्छ। हो, के लेख्ने? ठुलो आयतको लम्बाइ, ठुलो आयतको लम्बाइ, ठुलो आयतको लम्बाइ कति हो? दुईटीमा एक्स एक्स हो, एक्स सेन्टिमिटर हो। साथी यहाँ यो फिगरमा ड्र गर्दाखेरि मिस्टेक भयो, किनकि मानौँ न यो फिगर भइसक्यो, तर फिगर के हो? आयत होइन, वर्ग हो। के हो? फिगर वर्ग हो साथीहरू, आयत होइन, सरी। यो फिगर के हो? यो फिगर भनेको वर्ग हो। एउटा ठुलो वर्ग हो, एउटा सानो वर्ग हो। त्यसमा के भनेको छ? छाया पारिएको भाग मात्र पत्ता लगाउनुहोस्। त्यही केही नसोचो, मैले भनेको आयत हो, तर हेर्दाखेरि वर्ग भनेको छ, त्यहाँ वर्ग हो, किनकि यहाँ एक्स यहाँ एक्स भनेको यो पनि एक्स भयो, यो पनि के भयो? एक्स भयो। अनि यहाँ 3, यहाँ पनि 3, यहाँ 3 छ भने पनि के हो? 3 हो। भनेको यो चारै भुजा के हो? बराबर। जसको चारै भुजा बराबर छ भने त्यो के हो? वर्ग हो। बुझ्नुभयो? हो। ठुलो वर्गको क्षेत्रफल, ठुलो वर्गको लम्बाइ ठुलो वर्गको लम्बाइ कति हो? एक्स सेन्टिमिटर हो। अब ठुलो वर्गको क्षेत्रफल, अब ठुलो वर्गको क्षेत्रफल निकाल्दाखेरि ए इक्वल टु के हुन्छ? एल स्क्वायर हुन्छ। सूत्र यही हो। अब एल को ठाउँमा कति हो? एक्स हो। एक्स सेन्टिमिटरको होल स्क्वायर। यसको अर्थ कति भयो? एक्स स्क्वायर सेन्टिमिटर स्क्वायर भयो। यति भयो ठुलो वर्गको क्षेत्रफल। मैले नि यो छाया परेको यो ठुलो वर्गको मैले क्षेत्रफल मैले निकालेँ। अब सानो वर्ग के? फेरि सानो वर्गको लम्बाइ, सानो वर्गको लम्बाइ कति हो? सानो वर्गको लम्बाइ भनेको 3 सेन्टिमिटर हो। 3 सेन्टिमिटर यसको सानो वर्गको क्षेत्रफल। ठुलो वर्गको क्षेत्रफललाई ठुलो एले जनाउने अनि सानो वर्गको क्षेत्रफललाई मैले सानो एले जनाएँ, इक्वल टु एल स्क्वायर भयो। अनि एल स्क्वायरको ठाउँमा कति हो? एलको ठाउँमा 3 सेन्टिमिटरको होल स्क्वायर भयो। यसलाई सोल्भ गर्दाखेरि 9 सेन्टिमिटर स्क्वायर यति आउँछ। मैले के गरेको यसमा यसलाई अलि मात्र बुझाउन, किनकि यसको ब्रह्माण्ड बाँकी छ। जब हामी परिमिति पढ्दाखेरि त्यो आयतको क्षेत्रफल, आयतको परिमिति, यो वर्गको परिमिति, वर्गको क्षेत्रफल कसरी पत्ता लगाइन्छ भने त्यहाँमा डिटेलमा हामी त्यसको विस्तार, त्यसको ब्रह्माण्ड, त्यसको हामी चर्चा गर्छौँ भने त्यहाँ क्लियर हुन्छ। यहाँ मात्र यति बुझाउन त्यो एउटा ठुलो वर्ग हो, एउटा सानो वर्ग हो। अनि एउटा ठुलो वर्गको लम्बाइ एक्स हो, अनि ठुलो वर्गको क्षेत्रफलको सूत्र हुन्छ A equal to L square. अनि यो एलको मान कति हो? एक्स हो भने यो एलको ठाउँमा मैले एक्स सेन्टिमिटर मैले लेखेँ अनि स्क्वायरको स्क्वायर गरेँ अनि यसलाई हटाउँदाखेरि एक्स स्क्वायर सेन्टिमिटर स्क्वायर भयो। अर्को फेरि मैले यो ठुलो वर्गको त क्षेत्रफल निकाल्नु भयो र बाँकी के छ? सानो वर्ग पनि निकाल्नु पर्यो। अनि सानो वर्गको लम्बाइ 3 सेन्टिमिटर छ। अर्को सानो वर्गको क्षेत्रफल ए इक्वल टु मैले सानो वर्गको क्षेत्रफल मैले ए यहाँ जनाएका छु, ठुलोमा ठुलो ए, सानोमा सानो ए मैले जनाएको छु। यो के भयो? यसको पनि सूत्र के हो? एल स्क्वायर नै हो। एलको ठाउँमा कति हो? 3 हो। यहाँ 3 मैले राखेँ अनि सेन्टिमिटर हो सेन्टिमिटर, अनि सानो कोष मैले बन्द गरेँ अनि स्क्वायरको स्क्वायर मैले गरेँ। यसको अर्थ के हो? स्क्वायर भनेको दुईचोटि गुणन गर्ने। यो 3लाई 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 फेरि 3ले गुणन गर्दाखेरि 9 आउँछ अनि सेन्टिमिटर इन्टु सेन्टिमिटर गर्दाखेरि सेन्टिमिटर स्क्वायर भयो। अब ठाउँ छैन भने मेट्नुपर्छ। अब यहाँ ठिक छ। के भनेको छ? छाया परेको भागको क्षेत्रफल के हो? छाया पारेको भागको क्षेत्रफल इक्वल टु ठुलो ए माइनस सानो ए। ठुलो ए के हो? यक्स स्क्वायर हो।
यक्स स्क्वायर माइनस सानो एक के कति हो? 9 हो। अब यसलाई हामी जोड्न सक्छौँ, घटाउन सक्छौँ, केही सक्दैनौँ। हामी के गर्न सक्छौँ? यसलाई कमन पनि झिक्न सक्दैनौँ। के गर्न सक्छौँ? यो ए स्क्वायरको ठाउँमा यक्स स्क्वायर भयो, यो बी स्क्वायरको ठाउँमा यो 9लाई हामी के गर्नुपर्छ? अब बी स्क्वायर बनाउनुपर्छ। अब कति हुन्छ? यक्सको होल स्क्वायर भयो, यो माइनस यो 9को 3को होल स्क्वायर हुन्छ। सोल्भ गर्दाखेरि कति हुन्छ? एउटा एक्स प्लस 3 हुन्छ, अर्को एक्स माइनस 3 हुन्छ। यति कति भयो यसको एन्सर भयो। छाया पारेको भागको क्षेत्रफल निस्किनु, किनकि यो छाया पारेको भागको क्षेत्रफल ठुलो हो, त्यसमा एउटा सानो पनि बसिया छ, त्यसमा छाया पारेको छैन। अब यो ठुलोबाट यति घटादियो भने के भन्छ? छाया परेको भागको क्षेत्रफल निस्किहाल्छ। मैले त्यही गरेको, यो छाया परेको भागको क्षेत्रफल यो ठुलोलाई ए, यहाँ ए छ, यो ठाउँमा यक्स छ, यक्स स्क्वायर, मैले यक्स स्क्वायर लेखेँ। अनि सानो यो वर्गको क्षेत्रफल यहाँ 9 छ, यो ए को कति आयो रिजल्ट? 9, मैले यहाँ 9 लेखेँ। अब यसमा हेर्दाखेरि यसमा हामी यो दिमाग, यो मस्तिष्क अब के भन्दैछ, हामी यसलाई भाइ केही गर्न सक्दैनौँ। यो सातवटा टर्ममा जोड घटाउ गुणन भागा सरल फर्स्ट इन्टु लास्ट एलसिएम हामी यसमा केही गर्न सक्दैन। तर हामी यसमा सूत्रमा लग्न सक्छौँ। त्यो सूत्र कुन हो? A square minus B square. मैले कसरी बुझेँ कि ए स्क्वायर यो माइनस बी स्क्वायरको फर्ममा जान्छ भने, किनकि यहाँ ए स्क्वायर अलरेडी यहाँ मैले हेर्दाखेरि यहाँ मैले दिमागमा आइसक्यो, यहाँ ए स्क्वायर छ, यहाँ माइनस पनि छ, अनि यो 9 पनि बीको स्क्वायर बन्न सक्छ। त्यसैले ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा यो बस्न सक्छ। त्यही मैले बसाइदियो ए स्क्वायर माइनस यो बी स्क्वायर। सूत्र मैले अब लेख्ने A plus B A minus B सक्यो। र यो अभ्यास अब सक्यो साथीहरू। सेम त्यही छ। 3 नम्बरमा यक्स मिटर लम्बाइ भएको वर्गाकार बगैँचाको बीचमा 6 मिटर किनारा भएको वर्गाकार पोखरी छ भने पोखरी बाहिरको बगैँचाको क्षेत्रफल कति होला? सेम त्यस्तै छ, एउटा वर्गाकार बगैँचा हो साथीहरू, 1 सेन्टिमिटर। सेम त्यस्तै एउटा बगैँचा हो, त्यो भित्र 6 मिटर किनारा भएको वर्गाकार पोखरी, त्यहीभित्र 6 मिटर किनारा भएको वर्गाकार एउटा पोखरी छ। अब कति निकाल्नुपर्छ? बगैँचाको क्षेत्रफल कति होला? यो एउटा 1 सेन्टिमिटर ठुलो बगैँचा छ, त्यो बगैँचाभित्र 6 मिटर वर्गाकार पोखरी छ। अब हेरौँ न, यो बगैँचामा जति पोखरीको मानौ यहाँ एउटा ठुलो सहरमा पुरै बगैँचा छ, त्यो सहरभित्र एउटा ठाउँमा पोखरी छ। अब भन्छ अब मात्र बगैँचा कति काठामा छ, कति रोपनीमा छ, अब त्यो निकाल्नको लागि त यो घटाउनु पर्छ टोटलबाट, यो त पोखरीको हिस्सा त घटाउनु पर्छ, यो पोखरीको भाग त घटाउनु पर्छ। त्यस्तै यो एउटा ठुलो बगैँचाबाट यो पोखरीको यो पोखरी घटाइदियो भने के निस्किन सक्छ? एउटा बगैँचा निस्किन सक्छ। हस् साथीहरू, मलाई पक्कै विश्वास छ यो गर्न सक्छौँ भने। अब भोलि हामी अर्को अभ्यास पढाउला। भोलि अभ्यास 10.1.3 हो, 10.1.3 हो। यसमा राम्रोसँग घरमा गएर एकचोटि यो हेर्नुहोला। यो ए प्लस बी को होल स्क्वायरको सूत्र एकचोटि घरमा गएर होमवर्क भयो, के भयो? ए प्लस बी घरमा गएर ए प्लस बी को होल स्क्वायर सूत्र के हुन्छ भने घरमा गएर राम्रोसँग हेर्नुहोला, किताबमा पनि छ, एकचोटि गएर हेर्नुहोला के हो भने एकचोटि पत्ता गरौँ। फेरि हामी भोलि भेटौँला। आजको लागि यति मात्र राखौँ।